हेलो लसो फ्याबल्ला दर्शन नमस्ते साथसाथै जय मसीह सम्पूर्ण मित्रजनहरूलाई। आज रात्रिको समय एउटा सानो कुरा राख्न मन लाग्यो, त्यसैले यो भिडियो बनाउँदैछु। अहिले रातिको 12:56 भइरहेको छ र केही कुराहरूलाई आज रात्रिको समय राख्न मन लाग्यो, त्यसैले चाहिँ म यस भिडियोको माध्यमबाट म आएको छु। विवाह यस्तो एउटा सम्बन्ध हो जो यस पृथ्वीमा बस्ने हरेक मानव जातिको जीवनमा आवश्यक छ र एक न एक दिन यो विवाह बन्धनमा चाहे केटा हुन् चाहे केटी एक दिन बधिन्छ। तर विवाह बन्धनमा बाँध्नुभन्दा पहिला तपाईँ र मलाई यसो धेरै कुराहरू जो छ बुझ्नु जरुरी छ, समझ्नु जरुरी छ। खास गरी जुन साथीसँग या जुन केटासँग या केटीसँग तपाईँ विवाह बन्धनमा बाँधिनु हुँदैछ, ती केटा या ती केटीको बारेमा तपाईँलाई राम्रोसँग बुझ्नु जरुरी छ, जरुरी हुन्छ। म एउटा विवाहित पुरुष हो। मेरो विवाह 8 वर्ष भइसक्यो र 9 वर्षमा अहिले चलिरहेको छ। यस क्षेत्रमा मभन्दा धेरै अनुभवी व्यक्तिहरू पनि हुनुहुन्छ हैन, जसको जीवनमा धेरै प्रकारको अनुभवहरू होला र यिन दिनहरूमा केही यस्तो अनुभवहरू मैले पनि महसुस गरेको छु र ती अनुभवहरूलाई चाहिँ आज म भिडियोको माध्यमबाट म हजुरहरूको समक्ष म राख्न गइरहेको छु। जीवनसाथी एकदमै महत्त्वपूर्ण छ। म बार बार भन्ने गर्छु र जहाँ कहीँ मलाई मौका पाउँछ म उहाँ यो शब्दहरू दोहोऱ्याउने गर्छु कि हाम्रो जीवनमा तिनवटा कुराहरू जो छ सिर्फ एकचोटि हुन्छ। हाम्रो जन्म एकचोटि हुन्छ, हाम्रो मृत्यु एकचोटि हुन्छ र हाम्रो विवाह पनि एकचोटि हुनुपर्छ। यसैले विवाह बन्धनमा बाँध्नुभन्दा पहिला तपाईँको जीवनसाथी, हुनेवाला जीवनसाथीको बारेमा राम्रोसँग बुझ्नु जरुरी छ, समझ्नु जरुरी छ, चिन्नु जरुरी छ। यदि तपाईँ र म यदि हामी आफ्नो जीवनसाथीलाई राम्रोसँग बुझ्न सक्यो भने, समझ्न सक्यो भने, उसको भावनाहरूलाई बुझ्न सक्यो भने, उसको कमी कमजोरी, कमी घटीहरू सबै कुराहरू समझ्न सक्यो, बुझ्न सक्यो भने, बुझेर उसको अनुसारले एक अर्कालाई खुसी पार्ने तरिकाले चाहिँ व्यवहारहरू गर्यो भने चाहिँ मलाई लाग्छ हाम्रो जीवनमा जतिसुकै ठुलो समस्या किन नहुन्, त्यो ठुलो समस्याहरू एकदमै सानो लाग्नेछ यदि हामी एकअर्कालाई समझ्नमा सक्षम भयो भने। र हाम्रो जीवन एउटा अरू व्यक्तिहरूको लागि, हाम्रो समाजको लागि, हामीलाई हेर्ने, हामीलाई पढ्ने व्यक्तिहरूको लागि एउटा नमुनाको कारण पनि बन्न सकिन्छ। तर यसमा जरुरी छ हामी आफ्नो जीवनसाथीलाई कतिको बुझ्न सकिरहेको छौँ त, कतिको बुझ्छौँ त हामी, त्यो माथि निर्भर छ। यसैले पर्फेक्ट कोही पनि छैन, सबैमा केही न केही कमी घटी कमजोरीहरू हुन्छ, चाहे त्यो केटा हुन् या केटी हुन्, हैन। यसैले हामी एउटा जीवनसाथी भएको नाताले, चाहे श्रीमानको रूपमा हो श्रीमतीको रूपमा, उसको कमी कमजोरीलाई हेर्ने होइन, उसको जीवनमा के कमजोरी छ त्यो हेर्ने होइन, तर त्यो हेर्नु जरुरी छ कि उसको जीवनमा के चाहिँ राम्रो, के कुरा राम्रो छ, त्यो कुरालाई लिएर मलाई लाग्छ समय समय बेला बेलामा हामीले भन्नु जरुरी छ, तिमी साह्रै नै राम्रो छ या राम्रो छेउ भन्न सक्छ होला, हैन, भन्न सक्छ। र यस्तै के हुन्छ भने धेरै प्रकारको असरहरू हुन्छ तपाईँहरू मेरो जीवनमा, धेरै प्रकारको असर हुन्छ। यसले चाहिँ हाम्रो एक अर्काको सम्बन्धलाई अझै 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 पनि गहिरो गहिरो बनाउन पनि कहीँ न कहीँ सहायता गर्छ। र यस प्रकारले धेरै प्रकारको यस्तो कुराहरू छ जसमा चाहिँ तपाईँ र मलाई अझै नजदिक हुन, अझै निकट आउनमा चाहिँ सहायता गर्छ। र यसको साथसाथमा अर्को यस्तो कुराहरू पनि छ जो चाहिँ एकअर्काको प्रति उनको चासोहरूलाई, उनको इच्छाहरूलाई के हो बुझेर चाहिँ त्यो चासो, त्यो इच्छाहरूलाई पनि हामीले पुरा गर्नु जरुरी छ, चाहे श्रीमान हो या चाहे श्रीमती। यदि यस्तै नै हामी गर्छौँ भने मलाई लाग्छ हामी यो संसारमा जीवन वाक्कैमा हामी जिउनेछौँ, हामी काट्ने छैनौँ। जीवन जिउनु र जीवन काट्नमा धेरै फरक छ हजुर। यसैले हाम्रो जीवनमा यस्तो धेरै प्रकारको कुराहरू छ जसको सामना हामी गरिरहेका छौँ र आउँदो दिनहरूमा गर्नेछौँ। र यो सबै कुरा मिलाएर एउटै कुरा यो छ कि हामी एकअर्कालाई बुझ्नु पऱ्यो, एकअर्कालाई सम्झ्नु पऱ्यो। यदि एकअर्कालाई तपाईँहरूमा बुझ्न सक्यो भने, सम्झ्न सक्यो भने मलाई लाग्छ यो धरतीमा तपाईँ र म सबैभन्दा राम्रो जीवन हामी व्यतीत गर्नेछौँ। जहाँ प्रेम हुन्छ नि, उहाँ सुख सुविधा हेरिन्न, उहाँ धनी र गरिब हेरिन्न, उहाँ रङ रूपको केही भ्यालु हुन्न, उहाँ अरू केही कुराहरूको भ्यालु हुन्न। यदि हामी एकअर्कालाई सम्झेर बुझेर एकदमै धेरै प्रेम गऱ्यौँ भने चाहिँ धेरै प्रकारको यस्तो कुराहरू जो छ तपाईँ र म समाजको लागि सिकाउन सक्नेछ। तपाईँ र मेरो जीवनबाट समाजले सिक्नेछ, अरू मान्छेले सिक्नेछ। हुन्छ, thank you.